बाबुहरू कतिजना हल्ला नगरी बस्छन् है। आगो र पानी हुनुपर्छ। हल्ला हल्लै हल्लामा बितेर जान्छ। यसकारण शान्त भएर प्रार्थना गर्ने त्यसको सट्टामा है। त्यसकारण यहाँनिर परमेश्वरको वचनले भन्छ, परमप्रभु आफ्ना परमेश्वरलाई आफ्ना सारा हृदयले, सारा प्राणले, सारा शक्तिले प्रेम गर्नु। परमेश्वरलाई प्रेम गर्नु, तपाईँले परमेश्वरलाई देखेको हुनुपर्छ। देख्नुभएको छ? कतिजनाले देख्नुभएको छ? हात उठाइदिनुहोस् यसो। हाम्रो आमास भाइ, धन्यवाद भाइलाई। अरूले खै कुनी देख्नुभएको छैन कि अब हातै उठेन, भाइले मात्रै उठाउनुभयो है। परमेश्वरले चाहिँ हामीलाई, मानिस जातिलाई आफ्नै प्रतिरूप हेरेर बनाउनु भयो अरे क्या। यसकारण परमेश्वर त हामी जस्तै हुनुहुँदो रहेछ त, होइन? उहाँले के भन्नुभएको छ? आफ्नै प्रतिस्वरूपमा भनेको छ। नर अनि नारी गरेर मानिसलाई सृष्टि गर्नुभएको। परमेश्वरले आफ्नै फोटोकपी गर्नुभएको रहेछ मानिस जातिलाई। यसकारण हामी शक्तिशाली व्यक्ति हो। यसकारण परमेश्वरलाई प्रेम गर्नको निम्ति चाहिँ तपाईँले सारा हृदयले, सारा प्राणले, सारा समशक्तिले प्रेम गर्नुहोस् है। हामी कतिजनाले प्रेम गरेका छौँ? म तपाईँलाई हात उठाउनुहोस् भन्दिनँ है। परमेश्वर कस्तो हुनुहुँदो रहेछ? सर्वश्रेष्ठ व्यक्ति हुनुहुँदो रहेछ। यस कारण उहाँलाई प्रेम गर्ने छोराछोरीहरूले चाहिँ आफूले जस्तै अरूलाई पनि प्रेम गर्न सक्नुपर्छ। हरेक व्यक्तिलाई, हरेक व्यक्तिलाई। अनि हामी चाहिँ प्रेमिलो बाबुको छोराछोरीहरू हौँ। हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ? प्रेमिलो हुनुहुन्छ। उहाँले नेपाल देशको विश्वासीहरूलाई मात्र होइन, अविश्वासीहरूलाई पनि प्रेम गर्नुभएको छ। उहाँले अमेरिकाको मान्छेहरूलाई, गोरेहरूलाई मात्रै होइन, भारतको काला जातिहरूलाई पनि, हप्सीहरूलाई पनि प्रेम गर्नुभएको छ, होइन? विभिन्न ठाउँको, विभिन्न राष्ट्रको मान्छेहरूलाई पनि प्रेम गर्नुभएको छ। कसैलाई वनपक्ष गर्नुभएको छैन उहाँले। यसकारण आज मानिस जातिलाई चाहिँ उहाँले के भन्नुभएको छ भने सबै जातिलाई है, मानिस जातिलाई चाहिँ सारा हृदयले, सारा समझले, सारा शक्तिले परमेश्वरलाई प्रेम गर्नु। अनि अलिक तलतिर हामी पढ्दै जान्छौँ भने हाम्रो छोराछोरीहरूको विषयमा भनिएको छ। हाम्रो नानीहरूलाई आमाबाबुले एकदमै चर्चा गर्नुपर्छ। कसरी हिँड्छ, कसरी खान्छ, कसरी जिउँछ, कसरी बोल्छ, कसरी रहन्छ है। हाम्रो जवान जवानीहरू उमेर पुगेकोहरूलाई त झन् आमा बाउले एकदमै गोठाला गर्नुपर्छ है। गल्ती गर्छ कि, बाटो दाहिने लाग्छ कि देब्रे लाग्छ कि है, कराएको कराएकै, सम्झाएको सम्झाएकै, प्रार्थना गर्दैको गर्दैकै गर्नुपर्छ। खबरदार, परमेश्वरको वचन उल्लङ्घन होला। खबरदार, परमेश्वरको वचन बिराउला है, बङ्गाउला। तपाईँले खबरदारी गरिरहनुहोस् आमा बाबु। तिनीहरू बस्दा, उठ्दा, हिँड्दा, जिउँदा, रहँदा, खाँदा, पढ्दा, बाहिर जाँदा, भित्र आउँदा, हरेक क्षेत्रमा खबरदार गर्नुहोस्। यदि खबरदार गरेन भने त्यो गोठाला बेकारको छोराछोरीहरू, आमा बाबु बेकारको है। त्यसले गर्दा हाम्रो छोराछोरीहरूलाई धेरै प्रार्थना, परमेश्वरको वचनको अध्ययन, सल्लाह सुझाव निर्देशनको कुराहरूले उनीहरूलाई हामीले ढाकेर राखिआउनुपर्छ, ताकि लाइफमा उनीहरूले परमेश्वरको वचन बिराएर नजाओस्, बाटो नबिराओस्। हामीले तिनीहरूलाई परामर्श र निर्देशन दिइराख्नुपर्छ।
हाम्रो छोरा हाम्रो छोरीहरू है कहिले पनि हामीले नराम्रो भएको चाहँदैनौँ। राम्रो, असल, इमान्दार, प्रभुमा जिएका, प्रभुमा आशिषित भएका, प्रभुको असल छोरा असल छोरी भएका हामीले चाहनुपर्छ। त्यसकारण तिनीहरूलाई हामीले हृदयबाट वास्ता गर्नुपर्छ। वास्ता। कतिजना आमा बाबुहरू फुल पारिराख्छ, ओर्छ, जान्छ। आमाहरू है छोराछोरी जन्माइराख्छ, ओर्छ, हिँड्छ छोडेर, उनीहरूलाई माया ममता छैन। बाइबलले भनेको छ, दुध चुसाउने स्त्रीले आफ्नो बच्चा त्याग्न सक्छ भनेको छ है। अब संसारमा तपाईँले सुन्नुभएको छ, आमाहरू, धेरै आमाहरूले छोराछोरीहरूलाई टुहुरा बनाएर राखेर गएको छ। 4 वर्ष, 5 वर्ष, 2 महिना, 3 महिना, 4 महिना, 5 महिना, 8-9 महिना, 8-10 वर्ष नानीहरू भावुक भएका छन्, भावनात्मक समस्यामा डुबेका छन्। आमा र बाबुको प्रेम छोराछोरीले त्यत्तिकै मात्रामा बराबरी पाउनुपर्छ। यदि उनीहरूले उमेर नपुगिन्जेलसम्म आमा बाबुको माया ममता पाएन भने के हुन्छ? त्यो नानीहरू डिप्रेसनमा जान सक्छ पछि गएर, मानसिक बिमार, मानसिक चिन्ता, मानसिक समस्याहरूमा फस्न सक्छ। त्यसकारण आमा बाबुले, बाबुले भन्दा पनि आमाले चाहिँ एकदमै बढी है, जति पोले पनि घामै मिठो, जति कुटे पनि आमै मिठो भन्छ, भन्नुहोस् न नानीहरूलाई है। घामले जति पोले पनि घाम बिना आज कोही पनि बाँच्न सक्दैन। बोट बिरुवा, जीव जन्तु, मानिस, हरेक प्राणी कोही पनि बाँच्न सक्दैन घाम बिना, उसको प्रकाश बिना, उसको ताप बिना। आज जङ्गललाई, बोट बिरुवालाई हामी हेर्छौँ भने त्यो बढ्नको निम्ति त्यसलाई एकदमै घाम आवश्यकता पर्छ, ताप, पानीको आवश्यकता पर्छ। त्यसले गर्दाखेरि वास्ता आमा बाबुहरूको आवश्यकता पर्छ आफ्नो छोराछोरीहरूलाई। यसकारण यहाँनिर हामीले पाउँछौँ कि तिनीहरूलाई हरेक समय परामर्शदाताहरूले आफ्नो सृष्टिकर्ता, सिर्जनहार, तारनहार, पालनहार परमेश्वरलाई प्रेम गर्न सिकाउनु हो हाम्रो उद्देश्य। प्रेम गर्नु, कसरी प्रेम गर्ने? नदेखेको परमेश्वरलाई कसरी प्रेम गर्ने? सारा हृदयले, सारा प्राणले, सारा समझ शक्तिले है, सारा हृदयले, सारा प्राणले, सारा समझ शक्तिले भन्नु। नदेखेको परमेश्वर, परमेश्वर निराकार हुनुहुन्छ, उहाँ हावा हुनुहुन्छ, उहाँलाई कसैले पनि रूपमा देख्न सक्दैन, आत्मा हुनुहुन्छ उहाँ। त्यसले गर्दाखेरि उहाँलाई पुज्नको निम्ति आत्मा अनि सत्यतामा नै रहनुपर्छ। र हाम्रो नानीहरूलाई पनि हामीले भविष्यसम्मको लागि लाइफ धेरै लामो जीवन जिउनुपर्छ भने प्रभुमा रहेर मात्र। संसारमा रहेको जीवन अधुरो छ, छिट्टै टुङ्गिँदै जान्छ। सांसारिक जीवन बिताउने मान्छेहरू उसले आफूले कमाएको कमाइले, एक महिना कमाएको सेलेरीले उसलाई 5 दिन पनि पुग्दैन। के लडी लडी उसले आज मादक पदार्थहरू खाइदिन्छ है। मादक पदार्थ सेवन गर्ने मान्छेहरू के हुन्छ थाहा छ तपाईँलाई? छिट्टै रोग लाग्छ, छिट्टै माथिबाटको टिकट आउँछ।